श्राद्धको भोजन ग्रहण गर्दाखेरि पूर्व फर्किनु, पूर्व फर्केर भोजन ग्रहण गर्नु। दक्षिण दिशातिर बसेर त श्राद्ध गर्ने हो, तर भोजन चाहिँ दक्षिण दिशातिर बसेर नखानु। यहाँ भन्नुभयो यो भुङ्क्ते दक्षिणामुख, अनि यो वेष्टित शिरा भुङ्क्ते भनेको शरीर, यो शिर अब श्राद्ध गरेको हुन्छ नि, श्राद्धकर्ताले यो कपालमा गुजुल्टो बनाएर श्राद्धको भोजन नखानु अरे हौ। जय श्रीमन नारायण, राधे राधे भनिदिनु, जय श्रीमन नारायण। होइन, के के सिकाएको हो यो पुराणले, आजसम्म थाहै थिएन, मैले त भेटेको थिएन, हजुरहरूले त कहाँबाट सुन्नु। यो वेष्टिता शिरा भुङ्क्ते, श्राद्धको भोजन गर्दा गुरुजीहरू के लेखेको रहेछ, यहाँ माथि कपडाभरि थाप्लोभरि राखेर नखानु अरे, यहाँ नराख्नु, यहाँ धेरै कपडाहरू नराख्नु अरे, टाउको नबेर्नु अरे। पितृहरू श्राद्धकर्ताकै पति पत्नीले, जो दम्पतिले पिण्डदान गरे श्राद्धकर्ता बन्यो जुन दिन श्राद्ध थियो, त त्यो दिन हामीले के गर्ने त, श्राद्धका दिन यहाँभरि केस के गर्नु, यो वेष्टिता शिरा भुङ्क्ते भनेको केसमा, टाउकोमा केही कपडाहरू लामो धेरै बेरेको छ भने त्यस्तो बेरेर नखानु अरे। टोपी फुकालेर खान्थ्यो नि हाम्रो, जसले पनि भात खाने बेला टोपी फुकाल्थ्यो नि, हो रहेछ नि त। त्यस कारणले गर्दा यो शिरमा कपडाहरू राखेर खानु राम्रो होइन, खुल्ला होस्। त यस कारणले भोजन।